अहिले अब रिसेन्ट लास्ट 1-2 इयर्समा हेर्ने हो भने एउटा मान्छेहरू फेसिनेट भएको प्रडक्ट भनेको च्याट जिपिटी हो या अरू पनि अब त्यसको लार्ज ल्याङ्ग्वेज मोडलहरू थुप्रै छन् अरूहरू पनि।
हो। राइट।
जस्तो कि अब हामीले युज गर्दाखेरि एउटा लेभलमा युज गर्छौँ, कतिजनाले कन्टेन्ट क्रिएट गर्न युज गर्छ होला, कतिले बेसिक प्रब्लम्सहरूको सल्भ गर्न युज गर्छन् होला। एज रिसर्चर्स त्यसको प्लेस छ कि छैन र कुनै किन अगेन एकुरेसीको इस्यु पनि आउँछ त्यहाँतिर, कतिको डेटा एकुरेट छ छैन भनेर। लट अफ टाइम्स बेसिक कुराहरू नै हामीले गर्दा ल कन्टेन्टकै लागि कुरा गर्दाखेरि पनि मल्टिपल प्रम्प्ट दिइसकेपछि आफ्टर अ वाइल त्यो लुपमा फस्या जस्तो हुन्छ क्या। So you have to start a fresh conversation, fresh input गर्नुपर्छ। सो थिङ्स लाइक that रिसर्चमा चाहिँ कतिको युज हुन्छ, युजफुल छ यो टुल?
पहिल्यै मैले कुन स्टेटमेन्टबाट गर्छु भन्दाखेरि I don't like ChatGPT भनेर उ गरेँ म एज अ रिसर्चर भने, अरू अरू कुरामा होइन।
Okay okay okay.
फेरि भनौँ न, if you want to enquire something about के अरे प्रोग्रामिङको स्केलमा या फेरि केही चिज अब फलानु कहाँ लोकेट भएको छ होला भनेर उ गरेर सर्ट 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 उसले गरिदिइहाल्छ, प्रोभाइडेड that wrong information धेरै दिन्छ। तर रिसर्चको पर्सपेक्टिभबाट त मैले आफ्नै स्टुडेन्टलाई पनि भन्ने गरेको छु, प्लिज don't use it. अनि त्यहाँबाट कुनै कुनै स्टेटमेन्ट त्यहाँ आएको हुन्छ नि, लेखेका हुन्छन्, बडा राम्रो लेख्यो भने पर मलाई डाउट भइहाल्छ, अनि तुरुन्तै यो च्याट जिपिटीबाट हो कि क्या हो भनेर मैले सोध्ने पनि गर्छु। सो म च्याट जिपिटीको फ्यान होइन, तर त्यसले दिने जुन इन्फर्मेसन छ, रिसर्चलाई छोडेर दिने information, I think that is really very very valuable and we have to respect that. रिसर्चको कन्टेक्समा मैले यहाँ भन्दा अलि ठिक नहोला कि होइन, मिसयुज धेरै भएको छ, म्याक्सिमम् मिसयुज भएको छ। त्यसले गर्दाखेरि अब पेपर राइटिङको केसमा भनौँ कि थेसिस लेख्ने केसमा भनौँ कि
So प्लेन प्लेगरिजम, मान्छेले कपी गरिदिने टाइपको।
एकदमै पुरै पुरै त्यस्ता कहिलेकाहीँ त भनौँ न, म एउटा एडिटर पनि हो नि त, झ्याप्पै अब प्लाग गरिन्छ, झ्याप्पै समातिहाल्छ हो। त्यो डिटेल मैले भाइलाई भन्दिनँ, तर हो चाहिँ के भन्दाखेरि त्यस्ता मिसयुज धेरै भएको छ च्याट जिपिटीको साइन्समा खास गरी। अनि त्यो चाहिँ मैले यही प्लेटफर्मबाट च्याट जिपिटी चाहिँ साइन्स अथवा रिसर्चको लागि चाहिँ गल्तीले पनि युज नगर भनेर भन्छु।
एटलिस्ट अहिले एक्युरेसीको पर्सपेक्टिभले रेडी छैन।
रेडी छैन, बिल्कुलै छैन।
छैन छैन।
एउटा पोइन्ट फेरि त्यो भन्दै गर्दाखेरि I will be wrong कि चाहिँ तपाईँले जसरी purchased version of ChatGPT use गर्नुभयो भने पर्चेसमा पनि भेरियस भेराइटी हुन्छ। म अस्ति भर्खरै भनौँ न कोरियाबाट फर्केँ, केही रिसर्च कामको लागि गएको थिएँ, अनि त्यहाँ कोरियन फिजिकल सोसाइटीमा एउटा डिबेट भयो, डिस्कसन भयो, अनि म इन्भाइटेड स्पिकर थिएँ यहाँ टियुको तर्फबाट, र त्यहाँ चाहिँ च्याट जिपिटीको बारेमा बडा इन्ट्रेस्टिङ कुराकानी भयो। र एकजना प्रोफेसरले चाहिँ मैले त पेपर कम्प्लिटली आफ्नो कन्टेन्ट चाहिँ ट्याक्क पर्चेस भर्सन हो, आफ्नो कन्टेन्ट जे छ त्यसलाई चाहिँ च्याट जिपिटीलाई सोध्छु, ट्याक्क राखिदिएर सोध्छु, सोधिदिएपछि ल यसको बेसिसमा पेपर बना त भनेर मैले इन्स्ट्रक्सन दिन्छु। त्यो इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ उसले एकदमै पर्फेक्ट पेपर बनाइदिन्छ भनेर भन्यो। त्यहाँबाट अब त्यहाँ एक खालको अब मलाई चाहिँ पहिल्यैबाट अब मेरो दिमागमा अलिकति परेको भएर पनि होला, is that true, is that right, are you doing ethical things भनेर भने मैले। त्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यस भनेर भन्नुभयो। हाउ भनेर भने मैले। त्यहाँ त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो हाम्रो युनिभर्सिटीको उसमा चाहिँ पर्चेस्ड भर्सन हो भने स्टुडेन्टलाई युज गर्नको लागि र टिचर्सहरूको लागि भनेर चाहिँ स्पेसिफिक क्राइटेरिया अनुसार दिएको छ पर्मिसन, त्यसैको आधारमा मैले गर्ने गरेको छु र त्यसले चाहिँ मलाई पेपर लेख्नमा धेरै मद्दत गर्छ भनेर भने। त्यहाँबाट फेरि मैले मजाक मजाकमा हाँस्दै के भन्यो भन्दाखेरि then do you really understand what you are doing, are you really doing science or you are just taking help from others भनेर भने। त्यहाँबाट अरू पनि त्यहाँ थिए प्रोफेसर, मजाकमा हाँसी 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 गरेको हुनाले त्यहाँबाट no I understand your point भनेर भने प्रोफेसरले चाहिँ। अनि त्यसपछिबाट जस्ट टेस्टको लागि मात्रै हामीले युज गर्ने गरेका छौँ। त्यो चाहिँ पहिला स्टुडेन्टले लेख्ने कुरा चाहिँ एक्युरेसीको हिसाबले उनीहरूले लेख्छन् कि अनि उनीहरूलाई एक खालको अब्जर्भेसन गर्नको लागि पनि हो भनेर चाहिँ पछि त्यो तरिकाले डिफेन्स गरेका थिएँ, होइन। भनेपछि अब तपाईँले पर्चेस भर्सन लिने हो भने चाहिँ त्यो यता फेक ठाउँमा चाहिँ जाँदो रहन्छ। त्यहाँबाट उहाँको त्यो कन्भर्सेसनबाट मैले बुझेँ। अहिलेसम्म मैले पर्चेस भर्सन लिएको पनि छैन, त्यो च्याट जिपिटीलाई सकेसम्म युज गर्दिनँ, होइन। अरू बाहिरी एक्सटर्नल केस भयो भने पर कहिले काहीँ कहिले काहीँ त्यो चाहिँ not for science.
मैले पनि मल्टिपल टाइम्स युज गरेको छु च्याट जिपिटी र युज गर्छु पनि। एन्ड मेरो चाहिँ पेड भर्जन नै हो। अन्त I think problem तर still that can not be the final भन्नु, फाइनल रिसर्चको लागि ट्रस्ट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, किन कतिचोटि चाहिँ उसले डेटा दिन्छ अनि क्रस क्वेसन गर्यो भने या रेफरेन्स माग्यो भने कतिचोटि मलाई त्यस्तो भएको छ, उसले रेफरेन्स प्रोभाइड गर्न सक्दैन, अनि उसले फेरि भन्नु भन्छ कि सरी, I was wrong टाइपको हिसाबले भन्नु भन्छ।
Oh, even in paid version कि non?
So even in paid, no, paid version, मैले पेड भर्जन युज गर्न थालेको मैले 6 महिना 8 महिना भइसक्यो।
अब सोच्नु। I see.
So अनि भन्नाले एभ्रिथिङको it's a great tool, तर use it with the grain of salt जस्तो चाहिँ लाग्छ र एभ्रिथिङको रेफरेन्स चाहिँ माग, रेफरेन्स लिङ्क्स चाहिँ माग, भेरिफाई गर। So some sort of manual work चाहिँ युज हुन्छ। विथ that being shed, त्यो एरर एकदमै धेरै नहोला, few percentages of the data या भन्छ आउटकमहरूमा एरर हुन्छ होला इन टर्म्स अफ भ्यालिडिटीको कुरामा, तर mistake is a mistake. So त्यो डेटा पाएपछि त्यसमा ढुक्क भएर बस्न सकिन्छ जस्तो लाग्दैन। एउटा भेरिफिकेसन चाहिँ some sort of manual labour चाहिँ लाग्छ नि त्यसमा।
डेफिनेटली त्यो त लाग्छ नै। अनि thanks कि भाइले पेड भर्सन लिएर अनि त्यहाँबाट त्यो राइट छैन भन्ने कुरा पनि भनिदिनु भयो। त्यसले मलाई चाहिँ अझै के के चाहिँ मोटिभेट गर्यो र मेरा विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन नै हुन्छ कि ओके, च्याट जिपिटी चाहिँ युज गर्न हुँदो रहेछ।
हो, फुल एक्युरेसी छैन, जस्तो कि हो हाइपोथेसिस बनाउनलाई या भन्छ एउटा सर्टन लेभलसम्म त त्यो एकदमै धेरै हेल्पफुल हुन्छ।
Take it for granted, जस्तै सिम्पल सिम्पल डेफिनेसन छ, त्यसमा गर्नु पऱ्यो भने पऱ्यो हो।
इन टर्म्स अफ एक्युरेसी मैले पाएको चाहिँ पर्प्लेक्सिटी भन्ने अर्को, पर्प्लेक्सिटी चाहिँ मोर रिलायबल मैले देखेँ, किनभने त्यसले चाहिँ एभ्री आउटकममा चाहिँ लिङ्क्स चाहिँ प्रोभाइड गर्छ। ओर तपाईँलाई एउटा होल पेपर या केही बनाइदियो भने पनि त्यसले रेफरेन्स लिङ्क्सहरू कहाँ कहाँबाट लिएको भने एभ्रिथिङलाई लिङ्क दिन्छ क्या। So that becomes more एउटा हिसाबले भेरिफाई गर्न पनि सजिलो भयो, त्यो हिसाबले मोर रिलायबल पनि भयो।
right, हो, एक्ज्याक्टली।
सो म कपाल अफ these थिङ्सहरू युज गर्छु, एलएलएमहरू युज गर्छु। यो च्याट जिपिटी फर जेनरल स्टफहरूको लागि, एकदमै कन्टेन्टहरूको लागि चाहिँ त्यो भयो।
हो।
तर केही रिसर्च नै गर्नु पऱ्यो भने चाहिँ मैले पर्प्लेक्सिटीमा जान्छु।
I see, I see.
अनि लास्ट 1.5-2 महिनादेखि डिप सिक पनि मैले चलाइरहेको छु। अहिले एकदमै ठुलो हाइप भएको छ।
एकदमै हाइप भएको छ, हो।
मैले पहिला युज गर्दाखेरि डिप सिक पनि रिलायबल थिएन। अहिले चाहिँ भन्छन् कि DeepSeek has become more reliable। तर अहिले पनि मेरो बानी कस्तो भइसकेको छ भने चाहिँ केही कुरालाई भेरिफाई गर्नु छ, रिसर्च गर्नु छ भने it's Perplexity. यो दुइटालाई चाहिँ म I take it with the grain of salt। डिपसिकले एउटा दामी कुरा के गर्छ भने त्यहाँतिर डिप थिङ्क भन्ने एउटा फिचर छ। सो त्यो गर्दाखेरि उसले चाहिँ कसरी सोच्दो रहेछ र प्रब्लम्सलाई कस्तो मल्टिपल एङ्गल्सले हेर्दो रहेछ भने त्यो रफ वर्क पनि देखाउने रहेछ क्या।
I see.
So let's चाहिँ मलाई यहाँदेखि पोखरा जान्छ, गिभ मी अ वे भनेर भन्यो भने चाहिँ, एफिसियन्ट वे भनेर भनेपछि उसले चाहिँ क्यालकुलेट गर्छ, ओके, पर्सन ए यहाँबाट पोखरा जाँदैछ, बिहान जाँदाखेरि मेबी यो रुटमा बस हुन्छ होला। अनि उसले आफूले त्यो सोच्छ नि त, सो मेबी यो रुट ठिक हुँदैन, रुट बी ट्राई प्लान गरौँ, यति बजी प्लान गरौँ, यति बजी यो प्रब्लम आउन सक्छ। सो उसले बिचभित्र आफ्नो कम्प्युटेसन गरेको र क्रिटिकल थिङ्किङ गरेको पार्टहरू पनि देखाउँछ एन्ड then final answer दिन्छ क्या। सो त्यो Whole process चाहिँ हेर्नलाई चाहिँ it's much easy जस्तो लाग्छ।
I see. Deep mind होइन, त्यो कुरा चाहिँ मैले ख्याल गराइरहन्छु।
या,
अहिले रिसेन्टली यो डिपसिक आएको छ, हो।
हो, डिप सिकको R1 model भन्ने आएको छ, हो।
अनि just yesterday or day before yesterday है, सोसियल मिडियामा केही केही साथीहरूले डिपसिकको बारेमा जस्ट कमेन्ट छोड्नु भएको थियो चाहिँ। त्यो छोडिसकेपछि यो के रहेछ भनेर त्यसपछिबाट चाहिँ म ठ्याक्कै ल्यापटपमा हेरेर अनि त्यहाँबाट सर्च गरेको, किन भन्दा त्यो न्युजमा पनि आइरहेको थियो, बिबिसीको उसमा पनि आइरहेको थियो नि त,
ओके, अहिले त सर्भर एकदमै तिनीहरूको अड्किरहेको छ, एकदमै डेन्जर।
अड्किरहेको छ होइन। त्यो माथि पनि के अरे येलो लाइनमा पनि लेखिराखेको चाहिँ एकदमै बिजी छ कि कसो भनेर लेखिरहेको थियो।
अँ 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 हो।
अनि त्यसपछिबाट I just give a trial होइन, I just ask some question, And it give an answer. I ask the same question है, ख्याल गर्नु, same question I ask it with ChatGPT because I wanted to see what is the difference in between them होइन। सो पर्फेक्सन लाइन यतिभित्र चाहिँ मलाई यो इन्फर्मेसन चाहियो भनेर भन्दाखेरि डिपसिकले to the point with clarity डिपसिकले दियो, जुन चाहिँ च्याट जिपिटीले दिएन।
Okay ओके
जबकि मैले च्याट जिपिटी जस्ट के को लागि यो भन्दाखेरि यिनीहरू दुइटाको बिचको कम्पेरिजन गर्नको लागि, त्यो पनि के को आधारमा भन्दाखेरि सम वान हेज के अरे wrote something about DeepSeek in social media, and to take that reference I just tried that one.
हो हो। So comparatively DeepSeek better लाग्यो।
So is better, actually much much better when I compare with those two sentences.
wow Wow.
So I can say that. तर ख्याल गर्नुपर्ने कुरा के भन्दा च्याट जिपिटी जुन ऊ छ, किन भन्दा मैले त I don't have purchase version, so अब त्यसले चाहिँ केही उ गर्छ कि
Okay, मैले त होइन, मैले त युज नै गरेँ होइन, पर्चेस भर्जन युज गरेर। अनि म पनि केही कुरा क्वेरीहरू हाल्नु पऱ्यो भने प्रम्प्टहरू म तिनटै अफ दिजमा हाल्छु कि म।
ओके
जस्तै one of the best features पर्प्लेक्सिटीको के छ भनेपछि तपाईँले कुनै टपिक राख्नुभयो या क्वेसन राख्नुभयो भने उसले त्यसलाई आन्सर गर्छ, रेफरेन्स पनि दिन्छ। अन्त जस्ट लाइक गुगल, केही कुरा गुगल गर्दाखेरि अनि त्यसपछि मोस्ट कमन क्वेसन्सहरू आउँछ नि गुगलमा पनि।
ओके मैले अहिले
Let's चाहिँ what is quantum mechanics भनेर सर्च गर्नुभयो भने त्यो क्वान्टम मेकानिक्ससँग रिलेटेड डिस्क्रिप्सन तपाईँलाई इन्फर्मेसन दिन्छ, तर तल चार पाँचवटा क्वेसनहरू पनि आउँछ जुन चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त्यो अझ वान लेभल डिप जान सक्छ नि त। So Perplexity as a tool चाहिँ त्यो खतरा छ।
okay I see.
उसले फेरि त्यससँग रिलेटेड अझ रेलेभेन्ट क्वेसनहरू दिन्छ अनि you can click it अनि अझ डिप जान्छ। लेयर बाई लेयर चाहिँ जान्नलाई चाहिँ मच मोर युजफुल र जुन रेफरेन्स दिन्छ मलाई बेस्ट फिचर लाग्छ त्यो रिलायबिलिटीको।
रेफरेन्स दिन्छ भने पर it is reliable होइन। अनि अनफर्चुनेटली भन्नुपर्छ because even chat GPT मलाई त्यो ऊ नभएको हुनाले
Perplexity.
Perplexity even I have never use that, never.
Okay okay, त्यो एकचोटि ट्राई गर्नु, I think you will like it जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ
Okay, so that may be one good thing to experience with.
thing. So जस्तो यो च्याट जिपिटीहरू जस्तो यिनीहरू चाहिँ जस्तो नेपालको कन्टेक्समा बनाउनु वुड that make sense या बनाउनु जरुरी छ या छैन locally?
I will say why not, why not? त्यसको लागि चाहिँ जब स्ट्यान्डर्ड च्याट जिपिटी वर्ल्ड वाइड भनौँ न बनाएर त्यसको मान्छेले युज गरिरहेका छन् भने हाम्रा सफ्टवेयर्स, हाम्रा विद्यार्थी भन्थ्यौँ न मैले त होइन, एज अ प्रोफेसर भइसकेपछि मैले हाम्रा विद्यार्थी IT सेक्टरमा जसले काम गरिरहेका छन्, why not they can try that. If that comes and if they are able to work nicely on it, they will get paid for it. हो, so in that context I will greatly suggest. अनि अर्को रेफरेन्स के हुन्छ भन्दाखेरि उनीहरूले मानिलियो बनाए एप्रोप्रिएट हो कि होइन, अनि च्याट जिपिटीसित जस्तै गरेर टु सम एक्सटेन्ट केही ऊ कम्पिट गर्न सक्छ कि सक्दैन, that also makes itself another level न।
तर एकदम एक्सपेन्सिभ हुन्छ रिसोर्सको कुरामा त, इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई त होइन।
एकदमै एकदमै
च्याट जिपिटी नै पर डे कति थाउजन्ड डलर्स अपरेसनल कस्ट छ भनेर भन्छ
छ भनेपछि अब त्यो फिजिबल नेपालमा चाहिँ छँदै छैन।
है।
यहाँको बजेट हेर्नुहोस्, यहाँको म फेरि डाइभर्ट हुन चाहदिनँ, रिसर्चको लागि दिने जुन फन्डिङहरू छन् त्यस, अनि त्यहाँबाट यहाँ हाम्रो गभर्मेन्टले इन्डस्ट्रीलाई दिने खालको जुन बजेट छ, you can not think about it, you can not think about it.
त्यसले भ्याउँदैन।
They have to be very very rich, then only they can, I think. But anyway, तर त्यहाँ एउटा पोइन्ट के चाहिँ छ भन्दाखेरि हाम्रो यहाँका IT सेक्टर्सहरू जो चाहिँ अलिकति,
$700,000 per day spend हुन्छ ओ अपरेसनल कस्ट।
ल हेर्नुहोस् हो, 700,000
9 करोडको हाराहारी त गयो त्यो,
गयो। अब सोच्नुहोस् भनेपछि हाम्रो जस्तो देशले जसको चाहिँ भनौँ न सक्दै सक्दैन।
दिनको 9-10 करोड।
बट एनिवे हाम्रा यहाँकाले चाहिँ एउटा के चाहिँ गर्न सक्छन् भन्दा why not start with the simple apps, right? Once they start with simple apps and फेरि त्यस्ता इक्जाम्पल पनि छन् नि हाम्रा, कति केटाकेटी चाहिँ सानसानो चिज गरेर अनि त्यहाँबाट उनीहरूको प्रोग्रामलाई, उनीहरूको एपलाई पर्चेस गरेर हो गरेको त्यस्ता इक्जाम्पल पनि छ नि त हो।
हो, भएको पनि छन्, थुप्रै छन् हो।
त्यसैले गर्दाखेरि why not try, होइन? You can start from apps and then maybe you can go for higher version. So that is also another way, I think.